जोड्छु बरु, अनि मलाई बचाउनुहोस्। मेरो परिवार, मेरो सानो तीनवटा बच्चाहरू छन्, त्यो नाबालकको लागि पनि मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। मलाई एकदमै बोल्न गाह्रो भएको छ, मुटुको धड्कन एकदम बढिरहेको छ। हजुरहरूले जसरी पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको अहिले जुन त्यो हातमा डायलिसिस गरिरहेको छ, थोरै देखाउनुहोस् त, अहिले के मेसिन राख्नु भएको छ?
यो मेसिन राखेको छ, अहिले यो दुखिरहेको छ कि अहिले माथि जाँदैन।
हजुर।
यो चाहिँ कपाल बिग्रिरहेको छ, यो चाहिँ छ, यो काटेको छ।
दर्शक महानुभावहरू, उहाँको यो हातमा चाहिँ यसरी मेसिन राखेको छ र यो मेसिनको भाइब्रेटले अहिले उहाँलाई थोरै सास फेर्न, हिलडुल गर्न चाहिँ थोरै चाहिँ राहत गरेको रहेछ र उहाँलाई एक हप्तामा दुई पटक डायलिसिस गर्नुपर्ने यो निकै चाहिँ जटिल समस्या परिरहेको छ।
नमस्कार, मेरो नाम भूपेन्द्र खनाल। दर्शक महानुभावहरू, केही समय पहिले हामीले सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 5 निवासी तेजबहादुर विकको दुवैवटा मृगौला फेल भएको भिडियो बनाएका थियौँ। धेरै साथीहरूले त्यस भिडियो मार्फत हामीलाई सहयोग गर्ने तरिका के हो भनेर पनि सोध्नुभएको थियो र मैले उहाँहरूलाई पर्सनली म्यासेज गरेर सम्बन्धित तेजबहादुर विकको ब्याङ्क क्युआर कोड पनि पठाइदिएको थिएँ र केही साथीहरूले धेरै थोरै सहयोग पनि गर्नुभयो। उहाँहरूको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज मैले भर्खर मात्रै तेजबहादुर विकलाई सम्पर्क गरेँ र उनको स्वास्थ्य अवस्था निकै गम्भीर हुँदै गइरहेको भनेर पनि जानकारी गराएँ। र तसर्थ उनीले पठाएको यो भिडियो म तपाईँहरूलाई देखाउनुभन्दा अगाडि मृगौला ड्यामेज हुनुभन्दा अगाडि के कस्ता लक्षणहरू हुन्छन् भन्ने कुरा चाहिँ तेजबहादुर विकलाई हामीले सोधेका थियौँ। तर उनीले आफूलाई केही त्यस्तो नभएको तर एक्कासी बिरामी भए र बिरामी भइसकेपछि हस्पिटलमा गएर चेक गराउँदाखेरि दुवैवटा मृगौलाले काम गर्न छोडिसकेको भनेर डाक्टरले भनिसकेपछि बल्ल मैले थाहा पाएँ भनेर भने हो। दर्शक महानुभावहरू, मृगौला ड्यामेज बारेमा तपाईँहरूले पनि डाक्टरहरूबाट केही सुन्नुभएको होला। लगभग मान्छेमा 80% चाहिँ मृगौला ड्यामेज भइसकेपछि मात्रै मृगौलाको बिमारीलाई चाहिँ मृगौला ड्यामेज भएको थाहा हुँदो रहेछ। तेजबहादुर विकको शरीर कस्तो बन्दै गएको छ त मृगौला ड्यामेज हुँदाखेरि दुवैवटा मृगौलाले काम गर्न छोडिसकेपछि अहिलेको उनको शरीर कस्तो भइरहेको छ त, यो दृश्य पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। र यो भिडियो तपाईँहरूलाई म विशेष सेयर गर्न किन अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले गरेको साना साना हाम्रो स्वास्थ्यको निम्ति साना साना गल्तीहरूको कारण हाम्रो मृगौला जस्तो संवेदनशील अङ्ग चाहिँ हामीले गुमाइरहेका त छैनौँ। कतै तपाईँहरूले गरेको दिन प्रतिदिन गल्तीको कारणले गर्दाखेरि पनि यस्तो प्राणघातक बिमार तपाईँहरूलाई पनि लाग्न सक्छ। यसकारण म तपाईँहरूलाई यो दृश्यबाट सचेत हुन पनि अनुरोध गर्न चाहन्छु। र तेजबहादुर विक यति बेला 26 वर्षकै कलिलो उमेरमा जीवन मरणको भिख मागिरहेका छन्। तपाईँहरू सबैलाई थाहा छँदैछ, गरिबको को हुन्छ त, तपाईँ हामी नै हो। अरू खासै धनी जस्तो नेता विभिन्न चाहिँ ठुलो मान्छे जस्तो चाहिँ आफ्नै हस्पिटलमा गएर राज्यकोषको पैसाबाट उपचार गर्न मिल्दैन। गरिबको तपाईँ हामीले जोडेको एक एक, तपाईँ हामीले गरेको एक एक रुपियाँ नै सहयोग हो। त्यसकारण म तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँ देश तथा विदेशमा हुनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने यो ब्याङ्क क्युआरमा डाइरेक्ट तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरू सेयर गरेर पनि सहयोग गरिदिनु होला र तपाईँहरू सबैजनाले भिडियो सक्दो सेयर गर्नुहोला। मृगौला रोग लागेको बिमारीको शरीर कस्तो हुँदै जान्छ त दिन प्रतिदिन, यो दृश्य राम्रोसँग हेर्नुहोला। तपाईँले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। तेजबहादुर विक बचाउ अभियानमा तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला। तपाईँहरूलाई म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, जाँड रक्सी चुरोट बिडीबाट टाढा रहनुहोला र बेला बेला आफ्नो हेल्थको चेकअप चाहिँ गराइराख्नुहोला। नमस्ते।
छराइदियो भरे सजिलो। पेट पनि शून्य छ है। त्यो उ छरा त बाबु, त्यो तल गएर पेट त त्यो हात देखा त अब बाबुलो हात माथि त्यो आउँछ, त्यो बिस्तारै गर त, बिस्तारै। खै सिधा बस त।
डायलिसिस गरेर होइन, अर्को हातमा त केही लगाएको छैन। हिजो त्यो वाले कहीँ सुई हो कि के लगाउनु गरिरहेको थियो नि, निकालिसक्यो।
नमस्ते, मेरो नाम तेजबहादुर विक, सदस्य गाउँपालिका 5, लेकपोखरा मैनेरी मेरो घर हो। त्यहाँ म विगत 2 वर्षदेखि डायलिसिस गरिरहेको छु र म अहिले यो अञ्चल हस्पिटलमा तुलसीपुर किडनी ट्रान्सफरको लागि हामी अगाडि कदम चालिरहेका छौँ र आर्थिक नभएको हुनाले हामीलाई एकदमै गाह्रो भएको छ। पहिलेको भन्दा एकदमै मलाई गाह्रो भएको छ। मलाई बचाउनुहोस्, तपाईँहरूको सहयोगले म बाँच्नेछु। मलाई बचाइदिनु भएको होस्। साँच्चै नै म बाँच्न चाहन्छु। मलाई गाह्रो भएको छ, मलाई सास फेर्न गाह्रो भएको छ। तपाईँहरूले बचाइदिनु भएको होस्, मलाई सहयोग गर्नुहोस्। तपाईँहरू देश विदेशमा रहनुहुने जति पनि हुनुहुन्छ, मलाई सहयोग गरेर बचाउनु भएको होस्। अब म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु। मलाई सास फेर्न गाह्रो भएको छ। मलाई बचाउनुहोस्, मलाई बचाउनु भएको होस्, मलाई बचाउनुहोस्। तपाईँको सहयोगले म बाँच्न चाहन्छु। मलाई बचाउनुहोस्।